चीनतर्फबाट आएको बाढीका कारण रसुवामा 18 जना बेपत्ता भएका छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोलीले 9 जनाको उद्धार गरेको छ। सशस्त्र प्रहरी बलका अनुसार बेपत्ता हुनेमा नेपाल प्रहरी अन्तर्गत इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठ, प्रहरी जवान मुन्ना ठाकुर र लोकेन्द्र बोहरा छन्। बेपत्ता हुनेमा 6 जना चिनियाँ नागरिक छन्। सशस्त्र प्रहरीबाट उपलब्ध सूची अनुसार बेपत्ता हुने चिनियाँ नागरिकहरूमा युयुए, ली हुकवाइङ, याङ चुवान, you हाइहाङ, you छियाओ कुई, जौ योङ बेपत्ता भएका छन्। त्यस्तै बेपत्ता हुने नागरिकहरूमा बर्दिया स्थायी घर भएका जीपन चौधरी, सन्तोष दैत, बुद्धिराम थारू, लक्ष्मीनारायण थारू, सुरेश थारू, बागलुङका नरेन्द्र विक, कन्टेनर चालक फुर्बा लामा, मिक्सर चालक गोविन्द मोक्तान, हाइलक्स चालक लोकमान तामाङ छन्। गैराती आएको बाढीले नेपाल चीन मितेरी पुल भन्सार सहितका स्थानमा क्षति गरेको छ। रसुवागढी हाइड्रो पावरको ड्याम र क्याम्पमा पनि क्षति पुगेको छ। रसुवागढी भन्सार र निर्माणाधीन टिमुरे सुक्खा बन्दरगाह क्षेत्रमा 100 भन्दा बढी गाडी बगेको प्रारम्भिक अनुमान गरिएको छ। नेपाल इन्टरमोडलर विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलका अनुसार यसरी बगेका मध्ये अधिकांश मालवस्तु बोकेका सवारी साधन छन्। इभी गाडी भने केही पर रहेका कारण कम क्षति पुगेको अनुमान गरिएको छ। यार्डमा 230वटा सवारी साधन पार्किङ गरेर राखिएको थियो। केही गाडीहरू राति नै माथि सारिएको समेत जानकारी आएको उनले बताए। नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष करण चौधरीका अनुसार अहिलेसम्म कतिवटा गाडी बाढीले बगाएको र कुन कुन ब्रान्डका छन् भन्ने जानकारी आएको छैन। त्यस्तै रसुवामा आएको बाढीले जल तथा मौसम विज्ञान विभागले जडान गरेको बाढी मापन उपकरण नै बगाएको छ। बाढी पूर्वानुमान महाशाखाका असिस्टेन्ट हाइड्रोलोजिस्ट दिपेन्द्र रिजालका अनुसार स्याफ्रुबेसीमा आज बिहानै 3:40 पानीको सतह 5.37 मिटर पुगेको थियो। त्यसपछि उपकरण नै बगेकाले बाढी मापन नभएको उनले बताए। यसैगरी बेत्रावती नदीमा आज बिहान 5 बजे पानीको सतह 1.6 मिटर मात्र थियो। तर 5:50 जाँदा पानीको सतह ह्वात्तै बढेर 4.18 मिटर पुगेको देखिएको छ। उनका अनुसार बिहान 8:10 भने बाढीको सतह केही घटेर 3.6 मिटर पुगेको थियो। बेत्रावतीमा बाढीको सतह ह्वात्तै बढेको पाइएपछि बाढी पूर्वानुमान महाशाखाले जोखिम क्षेत्रका बासिन्दालाई एसएमएस पठाएर सतर्क हुन भनेको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले रसुवामा बाढीले पुर्याएको क्षतिपछि अत्यावश्यक बाहेक पूर्वनिर्धारित कार्यक्रमहरू स्थगित गरेका छन्। कार्यक्रमहरू स्थगित गरेर आपतकालीन सहायता उपलब्ध गराउन समन्वय गरिरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले सरकारको तर्फबाट गरिने प्रयासमा कुनै कमी हुन नदिन निर्देशन पनि दिएका छन्। साथै सरकारी निकायहरूले गरिरहेको उद्धारको काममा सबैको सहयोगको अपेक्षा पनि उनले गरेका छन्। अहिले प्रभावित स्थानमा खोज तथा उद्धार कार्य जारी छ।